हाम्रो युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज सेखाया महोत्सवमा चाहिँ जाँदैछौँ। झ्याङकुटी जुन डाँडामा रहेको यो चाहिँ गेटमा हामी पुगेका छौँ अहिले भर्खरै। सेखाया महोत्सवमा हामी चाहिँ गेटबाट भित्रिसकेको छौँ र अहिले ठ्याक्कै यो बाटोको असहज धुलो पुरा गाडी एउटा कुद्यो पुरा कुहिरोमा केही नदेखिने। यो एउटा घर पनि लगभग सेतै बनाइसकेको छ है। यो बाटो उँभोपट्टि पर्दो रहेछ यो जुन एउटा घर चाहिँ। हामी चाहिँ यो घरबाट अब यो घर भएको ठाउँमा ठ्याक्कै आइपुगिसकेको छौँ। हामी चाहिँ यो जाँदैछौँ। हामी चाहिँ यो बाइकमा चाहिँ चारजना छौँ है। एकदम बाटो असहजको कारणले चाहिँ हामीलाई यात्रा गर्नु धेरै अप्ठ्यारो भइराखेको छ आज चाहिँ। विशेष गरेर अहिले हिउँदको दिनमा चाहिँ यो पुस 11देखि 15 गतेसम्मको यो सेखाया महोत्सवमा आज हामी 14 गते चाहिँ फाइनल गेम हेर्न आउँदैछौँ। लगायत कन्सर्ट पनि हामी हेर्नेछौँ। हामी चाहिँ अहिले यो निवारे भन्ने ठाउँमा ठ्याक्कै आइपुगिसकेको छौँ। बाटोको यस्तो साह्रै एकदम हेर्नुहोस् त, बाइक चलाउँदा धेरै।
हात झर्न आँट्यो।
खोइ। यो देखिएको गाउँमा चाहिँ निकै ठुलो एकदम लोसारको अवसरमा एकदम ठुलो कन्सर्ट महोत्सव हामी चाहिँ हेर्न जाँदैछौँ है गाइजहरू। हामी चाहिँ अहिले ठ्याक्कै भ्याङ खोलामा आइपुगिसकेको छौँ। हेर्न सक्नुहुनेछ हजुरहरूले, भ्याङ खोलामा एकदम यसरी पुरा तोरण धाएर बब्बाल बनाइराखेको देख्न सक्छौँ। गेटनिर पुगिसकेको छौँ हामी चाहिँ। सेखा महोत्सव 2082 हामी आइपुगिसकेका छौँ र प्रवेश गरिसकेका छौँ। सेखा महोत्सवभित्र हामी चाहिँ छिरिसकेको छौँ। अब तोरणहरू दायाँ बायाँ देख्न सक्नुहुनेछ हजुरहरूले। महोत्सवको लागि हामी चाहिँ गाउँबाट नै आएको छौँ।
गाडी, बाइक, स्कुटरहरू धेरै छ है यतातिर त।
बब्बाल देख्न सक्नुहुनेछ हजुरहरूले।
Continue point 5 7, 7 6.
पुगिसकेको छौँ है हामीले चाहिँ।
हामी चाहिँ पुगिसकेको छौँ यता सेखा महोत्सवको।
Continue point 5 7, 8 6.
र अहिले भएको सेमी फाइनल खेलमा पाँचथर नगरपालिकाले सोझो सेटमा
टोली जान लागेको छौँ भेला भएर। हाम्रो आज यो 15 गतेको आज अन्तिम फाइनल गेम हेर्न जाँदैछौँ हामी चाहिँ। अहिले चाहिँ हामी कुनिना आसपासको एउटा गेटनिर पुगिसकेका छौँ। यो अलि माथि चाहिँ कन्सर्ट राख्नु भएको छ, हेर्नु सक्नुहुनेछ हजुरहरूले। हामी चाहिँ महोत्सव भएको ठाउँमा चाहिँ पुग्न आँटेको छौँ है हामी चाहिँ। यो बचेराहरू साइडमा हिँड है, गाडीले पेलिदिन्छन्, सुन्यौ? एकदम होसियार गरेर हिँड्नुपर्छ आज महोत्सवको दिनमा चाहिँ। गाडी बाइकहरू चाहिँ तारको धेरै तल तल गर्नुभएको छ। साँघुरो ठाउँ भएको हुनाले चाहिँ विशेष गरेर यसरी गर्नुभएको छ है।
यो लाइनमा मात्रै होइन, यो लाइनमा चाहिँ धेरै देख्न सक्छौँ हामीले।
ग्रहण गर्नुको लागि सादर अनुरोध गर्न चाहन्छु।
मान्छेको आज धेरै भिड भएको देख्न सक्छौँ हामीले चाहिँ, होइन? हिजो 14 गतेको भन्दा आज 15 गतेको बजार चाहिँ आज चाहिँ महोत्सव चाहिँ अति नै भिड देख्न सक्छौँ हामीले। ग्राउन्डमा अलिक पातलो देख्न सक्छौँ। बस्ने ठाउँमा चाहिँ प्याकाप्याक भएको हुनाले चाहिँ बस्ने ठाउँ नै यहाँ नभएको अवस्था। उतापट्टि अझै भिड।
त्यस्तै गरेर झाँकी, विभिन्न जातिका झाँकीहरूलाई व्यवस्थित गरिदिनु र आएको साथीहरूलाई अनुरोध गर्न चाहन्छु र कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
के हो? ए, हिजोको भन्दा चाहिँ अलि बढी नै लागेको देख्न सकिन्छ।
यो ऐतिहासिक सेखा महोत्सवमा पाल्नुभएका सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई यो तमु लोसार बाट पाल्नुभएका सहभागी।
यो चाहिँ शेर्पा जातिको रहेछ है। यस्ता
नयाँ खालको देखियो त होइन। भिडियो गरेर साउन्ड लाउनु पर्छ भिडियो
निबारे
त्यस्तै गरेर नयाँ तमु म अनुरोध गर्न चाहन्छु।
हिँडेर मात्रै आएको त। यहाँ चाहिँ जातीय प्रदर्शन परबाट अर्को आइसक्यो। अरू त हिँडे मात्रै भइगयो नि अब त। निकै ठुलो हो रहेछ नि त नि।
नयाँ तमु।
नेवार होइन, नेवार नि अब।
ऊ पर आउने नेवार समुदाय हिर्काउने चाहिँ खतरा रहेछ परको नि, हिर्काउने चाहिँ खतरा रहेछ क्या। कता हो?
बुहारको नाच त्यो चाहिँ होइन।
सन्तल पनि हुनु पर्ने थियो, सन्तल पनि, दिदी पनि।
देखेनौ?
घरबाट खालीको जाँडो एकदम उठाएको जाडो पनि छैन अहिले। यहाँ मान्छे जाडोले खबर खाएको होइन, फेरि।
सानो। सानो।
केले सुन लाइन बस्नेको त एउटै भिडियो देखिँदैन। अब तल लाइन ग्राउन्डको मात्रै हामीले यहाँ चाहिँ देखाउन सक्छौँ है। भिडियो गर्ने ठाउँ अप्ठ्यारो ठाउँ भयो नि त, होइन?
र यो हाम्रो प्रत्यक्ष प्रसारण लाइभ स्पोर्टिङ नेपालबाट, त्यस्तै गरेर हेर्ने चित्र, त्यस्तै गरेर मोकालो अनलाइन, त्यस्तै गरेर यस कार्यक्रमको मिडिया पार्टनर सङ्खुवासभा एक्सप्रेस साप्ताहिकबाट प्रत्यक्ष प्रसारण लाइभ भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र यहाँ हाम्रो यो स्पोर्टिङ नेपालबाट लाइभ भइरहेको यो स्थानमा दर्शक साथीहरूले हाम्रो त्यो केही डिस्टर्ब भएको कुरा यहाँ जानकारी आएको हुनाले दर्शक महानुभावहरूले असर नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र अहिले अब हुन लागिरहेको वीरबहादुर थापा मगरसँग सम्पर्क राखिदिन पनि। निर्णायकज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम रह्यो, ज्यूबाट राष्ट्रिय रेफ्री
लागिरहेको छ, जस अन्तर्गत फाइनल खेलमा प्रवेश गर्न सफल भएका टिमहरू ए कोर्टमा पाँचथोपन नगरपालिका रहेको छ भने बी कोर्टमा कडानन्द नगरपालिका रहेको छ। र सञ्चालनको लागि नेपालका राष्ट्रिय रेफ्री फर्स्ट रेफ्रीमा विष्णु श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी सेकेन्ड रेफ्रीमा नेपालका राष्ट्रिय रेफ्री मेदिनी प्रसाद घिमिरे हुनुहुन्छ।
राष्ट्रिय।
फाइनल खेल सुरु हुन लागिरहेको छ। तामाङ, जर्सी नम्बर 5, जोसन तामाङ, लीला डाँगी।
धन्यवाद।
सवा पोखरी भर्सेस सडानन्दा।
अधिवक्ता बागेश्वर गुरुङज्यू। अब म यो फाइनल खेललाई चाँडै नै सुचारू गरिदिन म निर्णायकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
रातो
त्यसले गर्दाखेरि विलम्ब नगरिकन निर्णायकज्यूहरूलाई खेलाडीहरूलाई लाइनबद्ध रूपमा राखी हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरूबाट शुभकामना आदान प्रदान।
निलो अनि उता आइसक्यो, भ्याउँछ नि। पोइन्ट बराबर।
5।
6-5 भयो पोइन्ट चाहिँ।
महिला समूहहरू, तपाईँहरू यो मञ्चको माथिल्लो पटमा आइदिनु होला।
राइट। अहिले चाहिँ आउँदैछ।
6 र 7 हुँदैछ, बराबरै हो।
ओइ, ओइ। अब एक कटा, कटा।
लामो मान्छे हुनु कति फाइदा छ।
नम्बर फेरि पनि 5-56लाई, 24 सडानन्द 20। सेट पोइन्ट 5-56। र नम्बर थप्न सफल। र 25-20। र तेस्रो सेट पनि 20को विरुद्ध 25ले चौथो सेटमा 5-56ले आजको विजेता भएको छ र फर्स्ट रनर अप।
अत्यन्तै भिड देख्न सक्नुहुनेछ हजुरहरूले। बब्बाल आजको दिनमा चाहिँ 15 गतेको दिन आज एकदम भव्य देख्न सक्छौँ।
नजाने। ओके, यति चाहिँ चाहिन्छ है। आज पक्कै पनि यो तमु लोसारको त मैले शुभकामना भन्नै बिर्सेछु। सबैजनालाई शुभकामना छ, ह्याप्पी लोसार। आज पहिलो सेकाहा महोत्सव मनाइरहँदाखेरि पक्कै पनि यो भव्य रूपमा सम्पन्न हुँदै गरेको जस्तो लागेको छ, किनभने यति धेरै माया साथ सपोर्ट दिनुभएको छ। दिउँसोदेखि नै हामीले लाइभ पनि हेरिरहेको थियौँ। Thank you everyone, सबैजना आइदिनु भएको छ, आउनु भएको छ भन्दा पनि तपाईँहरूकै ठाउँमा हामी आएको छौँ अनि तपाईँहरू पनि आउनु भएको छ, बराबरी माया है त सबैजनालाई। ल एभ्रिवान, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। आज अब म भन्दाखेरि होइन, मैले आजसम्म राईको ड्रेसमा चाहिँ स्टेजमा पर्फर्म कहिले पनि गरेको थिइनँ। पहिलोचोटि गुरुङ ड्रेसमा आएको छु, गुरुङ सेनी भएर के को लक्षण हुनसक्छ है? कुरा बुझ्दैन, कुरा बुझ्दैन, कुरै बुझ्नुहुन्न? बुझ्दैन यार, हुन त जेन्जी जेन्जी नै रहेछ धेरै। ओके, मैले चाहिँ बुझाएको छु। कस्तो देखिएको छु? हो ल, ओके। यो चाहिँ फेरि होइन, मलाई यहीँबाट स्पोन्सर गर्नुभएको है, उहाँको लागि एकचोटि जोरदार ताली। के थाहा भोलि कसले देखेको छ र, होइन? के? ल ल, बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए। अब तात्तिनुपर्छ है सबैजनालाई, एभ्रिवान, एभ्रिवान।